हेलो हेलो नमस्ते, स्वागत छ। आज पनि धेरै समयपछि फेरि भिडियो बनाउन लागिरहेको छु। आज चाहिँ हामी, म र मेरो साथीहरूको ग्याङ आज चाहिँ सल्लाहगारी नभनौँ, यो कतातिर हो हजुर भन्नुहोस् त ल। यस्तो लोकेसनमा आएको छौँ हामी। यहाँनिर चाहिँ बाढीले एकदम छेद विच्छेद बनाएको रहेछ है, पुरै यस्तो अवस्थामा बनाएको रहेछ। र केटाहरू चाहिँ अगाडि जाँदैछ। आज हामी सल्लाहगारी चौरतिर जाँदैछौँ रोइला पाराले। ओइ ल दसैँको भाइ पाएँ यहाँ। भाइले चाहिँ यहाँ के हो यार, गइरहेछ भाइ, गइरहेछ। ए ला ला ला, बिचरा यो पनि ठुलो भयो नि त भाइहरूलाई। अड्क्यो भाइ ल यार बिचरा। ओ यो खोलाको नाम के अरे? हनुमन्ते खोला। हनुमन्ते खोला यतातिर, यहाँतिर चाहिँ बिजोग बनाएछ, बिजोग रमाइलो बनाएको रहेछ यतातिर चाहिँ पुरै होइन। न बाटो छ न खेत छ न के छ क्या। आज चाहिँ हामी दसैँको प्रोग्राम सल्लाहगारीमा चाहिँ दसैँ विशेष होइन प्रोग्राम हुँदैछ अरे होइन केटा हो। अनि हामी चाहिँ छ्यास्स हेर्न जाउँ भनेर हिँडेको, यहाँ खेत खेतको बाटो आएको, एकदम हराम बिजोग भएको रहेछ यतातिरको चाहिँ दृश्य चाहिँ होइन। अनि हामी चाहिँ यसो अवलोकन गर्दै अब सल्लाहगारी चौरतिर जाँदैछौँ। ओ दाजुहरू सिस्नु है ल, उचित दाई भन्ने मान्छे चाहिँ यो खै अनुहार देखिएन। अनि त्यसपछि यहाँ घनसोल्टी,
यसले गर्दा पनि टालिएछ क्या अस्ति है, यसले गर्दा पनि टालिएछ क्या, यो नभइदिए भए
यता चेत ब्रो, यही फोहोरको डङ्गुरले छेक्यो के जान्छ।
बन्दै खोलामा भिडियो नबनाउनु।
हनुमान चाहिँ यो भक्तपुरको नगरपालिका हो, हनुमान चाहिँ खोलाको छेउमा फोहोर पुर्छ,
ल सबैतिर चाहिँ एकदम खोलाको किनारतिर।
अनि बगाएर लानु सजिलो।
खोला फेरि यसरी
अझ त्यो माथि बगर बनाएको ठाउँमा त पुरै के भन्छ घरेडी बिक्री गर्न लागिरहेछ होइन, घरेडी बनाइरहेछ। यहाँ धानको बिजोग यहाँ सबै भित्रभित्र, त्यहाँ माथि माथि टन्नै धानहरू चाहिँ पुरै पुरेको थियो कि।
अस्ति पानी पर्दा मक्का कसरी आयो बाटो?
ऊ तलबाट आउने अरे नि त।
बाटो आएन होला नि त, गाडीबाट होला नि त मेन बाटो।
यहाँबाट गएको यार पानी त हेर्नु
धानलाई हेर,
ए धानको बिजोग बाबा, यत्रो दुःख गरेर रोपेको धान यार। ल म तन्न केही छैन अब, यो कसरी निकाल्नु यो त जम्मै फोहोरको डङ्गुर मात्रै भयो।
सानो
यसरी चाहिँ हामी अब सल्लाहगारी चौर जाँदैछौँ है गाइस। ल लो सबैजनालाई ह्याप्पी दसैँ छ है, ह्याप्पी दसैँ छ। सल्लाहगारीतिर चाहिँ मेला लाग्न थालिसकेको रहेछ। हामी चाहिँ यसो हेर्न आएको कि अस्ति पहिला नै लागेको, अस्ति के बेलामा अरे, अस्ति पनि आएको थियो कि हामी, अस्ति के बेला होइन ओइ चेत भाइ, अस्ति हामी के बेला आएर यहाँ मेला?
वैशाख न्यु इयरमा
ए अँ नयाँ वर्षको दिनमा चाहिँ हामी आएको थियौँ। सेम त्यस्तै टाइपले बनाएको रहेछ है ल, यहाँनिर सेम रहेछ। सायद हामी आज पिङसिङ त खेल्दैनौँ। अनि यसो होइन दसैँ भाइब त आउनु पऱ्यो नि त, यसो घुम्नु पऱ्यो। अनि दाजुहरू सबजना अगाडि अगाडि हिँडिरहेछौँ, म पछि पछि लखर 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 हिँडिरहेको छु लप्सीको गेडा चपाउँदै।
102 त यहीँ बस्दो रहेछ त एउटा काका, 102 यहीँ बस्दो रहेछ।
एम्बुलेन्स मजा बबाल एरिया छ है सल्लाहगारी चोकमा आइपुग्यौँ हामी।
एम्बुलेन्स चाहियो भने
अब यतातिर क्यामेरा स्यामेरा खिच्न दिँदैन होला किनकि यहाँ अगाडिपट्टि ट्राफिक छ है। फेरि ट्राफिकले ए भाइ के गरेको भन्यो भने मारिहाल्यो नि ल, उतै गएर खिच्ने फेरि। लो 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 दसैँको लागि च्याङ्रा भट्टाबाट आएछ है, भट्टाबाट। ए टन्नै रहेछ यार बाबा,
जाउँ जाउँ जाउँ, च्याङ्रा भित्रबाट खिच्ने हो कि?
च्याङ्रा चाहिँ खतरा रहेछ है। अब भित्र त टिकट होला नि त, टिकट हाँ इन्ट्रीमा टिकट होला नि त, इन्ट्री चार्ज लाग्छ होला भनेर क्या। खोइ ए त्यो पिङ त खाली नै रहेछ यार। फाइनली हामी चाहिँ गेटमा आइपुगिसक्यौँ। फोटो हान्ने हो?
त्यत्रो हिलो बाटो आयो।
के छ विचार केटा हो? फाइनली इन्ट्री फी तिर नसकेर जानु नपाउला जस्तो छ है केटा हो। यहाँ टिकट काटौँ है त अब इन्ट्रीको लागि। कति पर्ने रहेछ टिकट? टिकट रु 70 रुपियाँ।
चारवटा। हजुर।
नयाँ वर्ष जस्तो व्यवस्थित पनि गराएर रहेछ यार। नयाँ वर्षमा त बबाल थियो नि है। यस्तो हिलो हिलो छ यहाँ त। अनि सब 500मा दुईवटा छ त यार, 500मा दुईवटा छ त यार।
आयो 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 आयो। डबल बेडको दुइटा 500, डबल बेडको पाना दुइटा 500 रे।
के अरे? ए तन्न
सबैभन्दा यही रहेछ फेरि जता गए नि।
यिनीहरूले सब उ त्यो होलसेलमा ल्याउँछ क्या, त्यो एउटा होलसेल ल्याउँछ नि उहाँ हाम्रो हस्पिटलमा, त्यस्तैबाट ल्याउँछ यिनीहरूले। त्यस्तैहरूलाई इन्स्टलमेन्ट लिएर राख्ने यहाँ।
यो मान्छेले किन राम्रोसँग हेऱ्यो?
खोइ कहाँ गयो? आऊ न छिटो।
कान्छी भाइ उता एउटा किनिदिनु पऱ्यो।
मलाई भाउजूलाई दिनु।
मलाई किनिदिनु मलाई।
के ताली बजाउने? ताली बजाउने हो? They they न भाइ, they they. है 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 यहाँ हेर न, माटो हालेर यस्तो लचक लचक छ यार।
एकदमै ट्रेनिङ प्राप्त घोडा हो, एकदमै लड्नेहरू केटाहरू हुँदैन होइन, सबै कुरा गर्न पाइन्छ।
ए ल फाइनली हामी चाहिँ इन्ट्रीबाट भित्र छिरिसक्यौँ होइन।
र एकचोटि हाम्रो मनोज भाइलाई धेरैजनाले हेर्नु गर्नुभएको छ, हेर्नुहोस् यो स्थितिले पनि घोडाको अवस्था हुन सक्छ।
ओइ दाजी आऊ न यार। ल अब हामी छिरिसकेका छौँ है। आज चाहिँ अलिक भिड कमै रहेछ, भर्खर भर्खर स्टार्ट भएर होला होइन। अनि यहाँ चाहिँ
कति वर्ष भयो मनोज भाइ?
घोडा पनि चढ्न पाउने रहेछ गाई चाहिँ। ल यहाँ घोडा पनि रहेछ, कति लिन्छ चार्ज त्यो थाहा भएन होइन।
23 वर्ष। कति अनि हाइट कति छ? 2 फिट। अब कति भयो?
घोडा सोडाको पनि व्यवस्था रहेछ। ल
अब कति भयो? अब 5 फिट भयो नि त, 5 फिट 2 इन्चसम्म पनि हुन्छ होइन।
जादु जादु देखाइरहेको हो क्या हो?
एकचोटि दसैँको शुभकामना दिनु पऱ्यो, कसरी दिने हो थाहा छैन?
ह्याप्पी दसैँ सिधै।
ह्याप्पी दसैँ भन्थ्यो नि त।
औ
ओके, तपाईँलाई थाहा छ यदि होचो हुनुमा चाहिँ बोन म्यारो क्यान्सरको कारणले हो, जुन हाम्रो बोन म्यारो डेभलप नभएर।
ए ए बिरामी रहेछ यार। ओ यहाँ आइज त एकछिन।
सम्पूर्ण दर्शक श्रोताहरूलाई अब अलि नजिक नजिक आएर हामीसँग राम्रै मान्छे सबिरा राणा पनि हुनुहुन्छ, उहाँको हामी मोडलिङको छुट्टै मजा चाख्ने नै छौँ।
बोन म्यारो के अरे बोन म्यारो भएको अरे,
हामी माझ हुनुहुन्छ अति नै लोकप्रिय मोडल मेन्दो लामा।
एक किसिमको क्यान्सर टाइप।
एकदमै गरगहना महँगो छ, ठुल्ठुला लाएर आउनु आएको छ, पछि लाग्नु पर्छ जस्तो लाग्दैछ मलाई है। गरगहना लाउने मान्छे त्यो हो कि हो भरि मन कता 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 पछि लागौँ लागौँ लाग्छ, हो कि होइन? तपाईँहरू सिसिटिभी क्यामेराबाट कैदमा हुनुहुन्छ, दायाँ बायाँ त्यस्ता गरगहना लगाए देखेर पछि नलाग्नुहोस्, मैले यसो रमाइलो मात्रै गरेँ, फेरि क्यामेराबाट च्याप्पै समातिनुहुन्छ। र हाम्रो यस कार्यक्रमलाई चाहिँ सिसिटिभी क्यामेराबाट कैद गर्नुभएको छ overall engineering solution private limited. तपाईँको घरमा, तपाईँको पसलमा, तपाईँको अफिसमा सिसिटिभी क्यामेरा जडान गरेर ढुक्क हुन चाहनुहुन्छ भने ओभरअललाई सम्झिन सक्नुहुन्छ। त्यसै गरी हेल्प पार्टनर हुनुहुन्छ भक्तपुर हार्ट एन्ड डायबिटिज सेन्टर, त्यसै गरी इन्सुरेन्स पार्टनर प्रभु इन्सुरेन्स, त्यसै गरी हाम्रो कुरियर पार्टनर जिइएल, त्यसै गरी एसएमएस पार्टनर एक्सेल टेक्स्ट हुनुहुन्छ। त्यसै गरी हाम्रो यस कार्यक्रमको सहयोगीहरू हुनुहुन्छ नेपाल चेम्बर, संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय बागमती प्रदेश हेटौँडा, त्यसै गरी हुनुहुन्छ भक्तपुर नगरपालिका, त्यसै गरी मध्यपुर ठिमी नगरपालिका।
ओए ओए,
महंगी हुए हैं अंगड़ाई, महंगी हुए हैं अंगड़ाई, जब से चन्नो है खिड़की पे आई।
अब साँझ पर्दै गयो, साँझ पर्दै गयो, तर आजसम्म सुनसान छ है। भोलि चाहिँ केही होला कि शनिबार भएर, तर लास्टै सुनसान छ। अब हामी बिस्तारै बिस्तारै फर्किन्छौँ यहाँ।
मान्छे सबै हरायो त भाइले गाउँदा
फेरि त्यही भयो यार।
स्टेज खाली भयो भाइले गाउँदाखेरि यो रिपेयर भयो मान्छे भन्यो भाइ।
यो माइक यो साउन्ड सिस्टम मिलाउनु मान्छेले ल ल है भन क्या है भन। बिचरा एक्लै यार। ए हरि बिजोग हेर। यो ओए घन, यो चाहिँ के हो? यो बच्चाहरू खेल्ने? ठुलोमा है, थोरै भयो नि पानी यहाँ त। जाउँ ल जाउँ, रात पऱ्यो, जाउँ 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 जाउँ। पछ्यौरी आइरहेछ। ए घोडा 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 ल, यस्तो यस्तो छ है गाइज। ल भोलिदेखि को को आउन मन छ आउनु होला यहाँ घोडा सोडा चढ्नलाई। बवाल रमाइलो हुने रहेछ, तर आज चाहिँ मान्छे कम छ है, भिडभाड कम छ, तर सब थोक छ। चौरीमा घाँस पनि छ रमाइलो सुत्नलाई। अब चाहिँ रात पऱ्यो, हामी चाहिँ हिँड्दै आयो फेरि।